हुन्छ गाइस। ल तपाईँहरूले यहाँ देखे जस्तो मेरो ए यता हाँसी छ, यता नाची छ, यता खुसी छ, यसले आफै छोडेको।
यहाँ आऊ त।
यसको कसैले पनि आफ्नो घरबार बिग्रोस् भन्न चाहँदैन गाइस। मैले सहर बसेको हो, मैले नसकेको होइन, मैले सानै थिएँ
त्यसरी बिगार्ने भए उसले जति पनि कमाएको छ त्यो किन त्यो घरमा लुटाउँथ्यो त सबै?
हो गाइस। मैले अहिलेसम्म मैले गाइस टिकटकबाट कमाएको,
अहिले उसको पासमा छोरी बाहेक अरू केही पनि छैन।
मैले टिकटकबाट नकमाएको होइन, मैले टिकटकबाट कमाएको, तर मैले सबै त्यही घरमा खुवाउलाई त्यसकै घरमा खर्च गरेको। तर अहिले मसँग केही पैसा छैन अनि यिनीहरूले मलाई यस्तो गर्छ। त्यो साथीहरू म उसँग बस्नै चाहन्न, मलाई कर्ज जस्तो कसैले गर्नु पर्दैन कि कर्ज जस्तो कसैले गर्नु पर्दैन।
त्यो जापै त्यही नफाल है, एक ठाउँमा राख।
मैले सबै खर्च उनीहरूलाई, मैले सबै खर्च उनीहरूलाई गरिदिएको, सबै खर्च। त्यो घरमा मेरो सामान छ, उनीहरूले पनि सामान दिन पाइँदैन भनेर मैले केस गरेर सामान ल्याउन लागेको। पर्सि म सामान जाँदैछु। मेरो साथमा छोरी बाहेक, ए मेरो छोरी हो ल, छोरी बाहेक ल मेरो साथमा केही छैन ल। मैले त्यो खर्च सबै त्यसो गरेँ, त्यसो मैले त्यो खर्च सबै मैले त्यो खर्च सबै त्यसो घरमा गरेको।
त्यो घरमा के चाहिँ गरिन
अहिले मसँग केही छैन, मेरो छोरी बाहेक है। म मेरो छोरी हेर्छु भनेर मैले आँट गरेर म छुटेको हो।
यो खाऊ भनेको
म त्योसँग बस्न चाहन्न, त्यही हो।
तिमीलाई।
कसैले पनि आफ्नो घरबार राम्रो होस् भने कसैले पनि छोड्दैन गाइस ल। म खुसी थिएँ र म त्यो घरमा के यस्तो बस्छ है भन्दाखेरि यस्तो हुन्छ भन्दाखेरि म बस्थेँ। म त गाइस मेरो कारणले कसैलाई चित्त दुख्छ भने म माफी साइड लगाइदिन्छु, म आफै साइड लाउँछु।
यो उता खाऊ, यो मर्छ यो त नफाल के नभए उता नै खाऊ उता।
यहाँ आउँछु, यहाँ त यहाँ ल, ल यो मेरो छोरी हो ल। अहिले मेरो साथमा गाइस मेरो छोरी बाहेक केही छैन मसँग। तर पनि म मेरो छोरी पाल्छु भनेर सकेर मेरो छोरी मैले हिजो अदालतमा गएर के अरे पेस गरेर मेरो छोरी ल्याउँछु भनेर म आएको हो। ल अहिले जानु त यहाँनिर। त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ गाइस, तपाईँले त्यो हेरेरै त्यो यस्तो उस्तो त्यो त्यो जज गर्नु पर्दैन, कसैले कसैसँग जज गर्नु पर्दैन गाइस ल। त्यति भन्छु म अब, किनकि म गाउँ आएको थियो, फेरि हाम्रो यस्तो साथीहरू यसो उसको ऊ अलि ठुलो मान्छे हो, उसको घर ठुलै छ, तर ठुलो घर भएको मान्छेको मन सानो हुँदो रहेछ। म गाउँ ऊ के उसको घर चाहिँ अलिक सहरमै हो, मेरो घर चाहिँ गाउँमा हो। र मेरो बाबाले पनि पहिला अब यतिको घर भएपछि यतिको मान्छे हो भने चाहिँ मेरो छोरी पाल्छ भनेर छोडेको हो। न कसैले पनि यति कसैले पनि एउटा घर नभएर त्यो मेरो छोरी अब यस्तो घरै भए पनि म त्यो घरमा खुसी छैन भन्ने मेरो बाबाले ए यो घर छ त बस्नै पर्छ भन्ने हुँदैन नि त साथीहरू। कसैको पनि बाउ आमाले त्यो या सुखमै बसोस् या दुःखमै बसोस्, कसैले पनि आफ्नो छोरी दुःखमा के अरे दुःखमा होस् भनेर कसैको बाउआमाले पनि सोध्दैन के। या त्यो घर ठुलै हो या सानो होस्, तर ठुलो भएको घरको मान्छेको चाहिँ मन सानो हुँदो रहेछ क्या।
अनि
अहिले त्यो मेरो ए नाना भाती त्यो भिडियो उठाएर त्यो पहिलाको पहिलाको कुराहरू अब त्यो दबाबमा त्यो दिनै पर्दैन मलाई, दिनै पर्दैन त्यो। ए यसले अब यस्तो यसले टिकटक बस्छ, लाइभ गर्छ, कमाउँछ पैसा, अब यसको बन्द गरिदिन्छु भाँडो भनेर सोच्नै पर्दैन। गरावतीमा जेसी गरावत ए
मेरो छोरीलाई टिकटकबाट नआए नि मान्छेको भाँडा माझेर भएन
हो। म त मेरो छोरीलाई टिकटकबाट ल म न ल म लाइभ बसेर म मेरो छोरी दिएर ल टिकटकबाट नगए नि मेरो छोरीलाई म एउटा भाँडा माझेर हुन्छ कि म खेत लगाएर हुन्छ कि मेरो छोरी पाल्छु कि, त्यसोमा आँट गरेर मेरो छोरी लिएर आएको मैले। जयलाई थाहा छ, मेरो जयलाई पहिले मैले जयलाई पहिले भनेको, तपाईँहरू जयलाई थाहा छ या जय त्यस्तो भन्नै पर्दैन गाइस। त्यो एउटा भिडियो एउटा फोटो एउटा पोस्ट गर्दैन त्यो जय मेरो बुढा बुढी ए जय मेरो बोयफ्रेन्ड भन्नु पर्दैन तपाईँहरूले। जयलाई सबै कुरा थाहा छ मेरो। त्यो नाना भाइ तपाईँले कमेन्ट गरेर ए मेरो खिल्ली उडाएर केही पनि हुनेवाला केही पनि तपाईँले पाउनुहुन्छ, केही तपाईँले केही पाउनुहुन्छ, केही पनि पाउन्न तपाईँले। नेट चाहिँ लास्टै स्लो के भएको है, नेट ठिक्क दिँदै नेट पनि नेट छ अझ नेट त अड्केर बसेछ।
मेरो काम
म त मैले बोले बोले
बाबालाई भनेको
नआए पनि गाई मैले मेरो छोरीलाई त भाँडा माझेर पनि पाल्छु हो साथीहरू। के साह्रो भोटिने तामाङको छोरी पो त डराउँदैन हौ, हार हान्दैन। मेरो एउटा छोरीलाई त म भाँडा माझेर पनि पाल्छु हौ। फोन आयो। कहाँ छ पाल्ने त? गेम हान्थ्यो खाले भन्नु पनि त्यस्तो।
शान्त शान्त शान्त।
ल माइला त हामीलाई गेम हो, हार जित हुन्छ। यसले गेम हार्यो भने त्यसो भन्ने हो यसले। मैले यसलाई केही भने होइन ल। अनि उसले भने मेरो घरमा मैले मेरो घर उसको घरमा काम गर्न जाने औकात छ अरे, मेरो अनुहार छ अरे। मैले भने तैँले मलाई के, तैँले मलाई नोकर राख्ने औकात छ, मलाई महिनाको $10,000 दे, म तेरो घरमा काम गर्छु भनेको मैले यसलाई। अनि ठमेलको भालुको औकात छैन रे यसले मलाई त्यस्तो भन्ने यसले। को सही यहाँ को गलत सब भ्युवर्सलाई थाहा कि मैले दाइ त्यो भनिरहनु पर्दैन।
एनसी भाइ अब के
अनि रेस्पेक्ट गर्न आउँदैन केटीलाई, के हान्दैमा त्यो भन्ने हुन्छ यसको। अनि यसको चाहिँ के हाने हान्छ अरे केटाहरूले चाहिँ यसको के हेरेर हान्छ यो थोपडाको यसको।
रेस्पेक्ट पाउनको लागि छोरा मान्छेले रेस्पेक्ट गर्नुपर्छ नि पहिला। एकै थप्पड दिन्छु गालामा, गालै उडाइदिन्छु म। भाइ यहाँबाट।
गर्दैन,
हेर गाइस, भोटेनी भनेको ऊ डान्स गरेर अगाडि आएको केटी हो। महिलाले चिनाएका हुन् सबैलाई। जे भए पनि उसले कहिले पनि कन्ट्रोभर्सीमा जाने केटी चाहिँ होइन है। मैले देखाएको हुन्छ भोटेनी अहिलेसम्म झगडा चाहिँ कोही चाहिँ अहिले देखेको मैले यसको झगडा गरेको नि, उसले झगडा गर्दैन।
झगडा गर्दिनँ कि म त कोहीसँग झगडा गर्दिनँ, अहिलेसम्म झगडा गरेको परेको नि छैन।
कसै त झगडा गर्दैनन् भोटे नि होइन, ठिक छ एनसी भाइ, अब मुखबाट निक्लिया होला, एकचोटि सरी भनिदियो, सकियो कुरा होइन।
अँ सरी भन, तिमीले भन मलाई, के को मैले भने तिमीले भन्नुपर्छ मलाई।
भन सरी भन, त्यसपछि हुन्छ। के रे दिन्छु अहिले यहाँबाट कानमा कानै उडाइदिन्छु म। सरी भन्नु रे, भाग यहाँबाट। सरी भन्नु रे, निकाल।
ल त कहाँ उडाइदिन्छु मैले फेरि। यस्तो यस्तो बोल्छ ऊ, त्यस्तो यस्तो बोल्छ ऊ, मलाई रेस्पेक्ट छैन अलिकति त।
सरी चाहिँ यसलाई भन्नु रे। अनुहार हेरेको थिएस् सरी भन्नु तिमीलाई?
के अरे कहाँ हेरे
बाउआमाले संस्कार सिकाएको छ, गएर बाबुआमासँग सोध्नु।
त्यो कस्तो तँलाई आमा जन्माएको कि जन्माएको?
निकाल यहाँबाट निकाल।
तोस्तो आमा बलात्कारी हो जाठा, तोस्तो आमा बलात्कारी हो। तेरो औकात नदेखेको मैले, तेरो कन्ट्रोभर्सी नसुनेको मैले।
यो बिउ पनि यो सुन न, तर बिउ दुइटै।
तेरो आमा बलात्कारी हो जाठा, तोस्तो आमा बलात्कारी हो। तेरो कन्ट्रोभर्सी नचिनेको मैले, तेरो कन्ट्रोभर्सी नसुनेको मैले।
एनसी।
औकात सुन, तँ कसरी आएको र के गरी आएको मलाई सब थाहा छ ल। मा कसम ठोकिदिन्छु हेर।
ओए मुजी मादर चोत कौवा साला भेले मुजी मा चिकन रन्डीको सरी भने मा चिकन रन्डीको छोरा सरी भने मुजी खाते रमाडीको बान कालो काग मासला चोर डेढे मासला मादर चोत दुनियाँ। यसलाई जे पाए त्यही भन्ने भए साथ तेरी आमालाई गएर रक्त पाएको लिएर जा मासला। तेरी आमा 10 तेरो दिदीलाई 10 रुपियाँ पनि बिक्दैन मा चिकन रन्डीको छोरा भेट्ला नि फेरि मुजी साला कुदी मुखीको बान मासला डेढे मुजी उता यसरी हेरेर मासला डेढे मुजी मादर चोत साला।
जे पाए त्यही भन्छ मलाई त।
ठिक भनेको आमा बलात्कारी भन्नु ठिक भनेको तिमीले त्यसलाई बुझ्यो नि।
हो, त्यो आमा बलात्कारी हो त्यो। त्यसो मलाई आएको।
मैले आफ्नो आमालाई रेस्पेक्ट गर्छ। यो तिहारको दिनमा यसको दिदी टिका लाउन आएको छ, दिदीलाई लात्ताले हान्छ ठुक्कै मुजी किरा परेर सला किरा परेर बस्छ सला मादर चोत डेढे सला डेढे। मैले भन्दै नि सुन, लुलो लङ्गरोसँग अलिकति अपाङ्गसँग सङ्गत गर्नु, यसो डेढेसँग सङ्गत नगर्नु कि यता बोलाइ उता हेर्छ कि, त्यही भएर यसको अटेडी भएको डेढे हो साला। आफ्नो बाबुआमाको पैसामा धम्केर हिँड्छ साला। म त मैले भन्दै नि टिकटक भनेको त इजी हो, इजी मनी। यसलाई त मैले आफूले कमाएको पनि भन्दिनँ, बुझिस् नि, बुझिस्। तँ कमाएर देखा, तँ कमाएर देखाएर गाडी चढ्छ
अब यहाँ भिख माग्न बसेको त्यो चाहिँ रात दिन आँखा नसुती त्यो लाइफ बस्छ त्यो। हामी चाहिँ भिख माग्न बसेको अरे त्यो। अनि हामीलाई चाहिँ गिफ्ट आउनै नआउने, हामीलाई त गिफ्ट आउनै नआउने हामीलाई त।
डेढे साला। यसलाई।